2084 को चुनावमा गठबन्धन गर्न नपाउने कानून बनाउन आवश्यक छ, रवि लामिछानेको उद्घोष। समानुपातिकबाट संसद बनाउँदा संविधानको ठाडो उल्लङ्घन गरियो, रविको भनाई। नेकपा एमाले आयोजना गरेको चियापानमा देउवा, प्रचण्ड र रवि लामिछानेदेखि रामकुमारी झाँक्रीसम्म सहभागी। शान्ति प्रक्रियाबारे प्रधानमन्त्रीले देश विभाजित हुने अभिव्यक्ति भनेर कहिले भन्नुभयो, ओलीको प्रश्न। प्रचण्ड समक्ष तीन प्रदेशको रिपोर्टिङ अभियान उत्साहजनक। जनपरिचालनबारे गलत प्रचार भएकोमा प्रचण्डको असन्तुष्टि। काठमाडौँका संस्कृति सम्पदालाई विश्वमा चिनाउने एकमात्र माध्यम चलचित्र नै भएको काठमाडौँकी उपप्रमुख सुनिता डंगोलको जिकिर। भोलिदेखि सरकारी कार्यालय 4 बजे नै बन्द हुने। विश्व बजारमा सुपारी निर्यात गर्न सक्ने वातावरण बनाउन सरकारलाई निर्देशन। सुपारी सहकारी समूहलाई अनुदानको व्यवस्था मिलाउनु पर्ने। अर्को चुनावमा मौन अवधि नहुने, 33% महिला प्रत्यक्षमा उठाउनु पर्ने कानूनको प्रस्ताव। अहिलेको चुनाव प्रणालीबाट राम्रो मान्छेले सपनामा पनि चुनाव जित्न सक्दैन, अध्यक्ष केसीको टिप्पणी। पार्टीभित्रका सबैभन्दा धनाढ्य पहुँचवालाहरू आएपछि त्यसको औचित्य के भन्दै गरे प्रश्न। वकिलले पूर्व पत्नी भनेपछि इजलासमै रोइन् भारती। न्यायाधीश मल्लले भने इजलासमा रुन पाइँदैन। रिगलको कैद मिना मुद्दामा आज निर्णय सुनाउने। बाराका प्रधानाध्यापक हत्याका 5 आरोपी सार्वजनिक, पूर्व प्रेमिका मुख्य योजनाकार। त्रिभुवन विश्वविद्यालयका उपकुलपति बास्कोटाको 4 वर्षे कार्यकाल पूरा, सार्वजनिक गरे प्रगति विवरण। महेश बस्नेत सहभागी कार्यक्रममा पत्रकारमाथि आक्रमण भएको घटनाको महासंघद्वारा विरोध। संसदको अधिवेशन अन्त्य गर्ने तयारी रोकियो टीआरसी विधेयक। गैर आवासीय नेपाली संघको कार्यालयमा जान छाडे कर्मचारी, नियमित कार्य सञ्चालन गर्न सुवेदीको पत्राचार। नेपालमा लगानी गर्न बेलायती लगानीकर्तालाई चन्द्र ढकालको निम्तो। अबदेखि भिजिट भिजामा ओमन गएकाहरूले काम गर्ने भिजा लगाउन नमिल्ने। बागलुङमा पहिलो पटक पब्जी प्रतियोगिता हुँदै। पहाडी भूभागमा आंशिक बदले, केही स्थानमा वर्षाको सम्भावना। र अन्त्यमा घाम ताप्नु पनि औषधि हुन्छ। तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि दैनिक रूपमा समाचारमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। साथै हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। 2084 को चुनावमा गठबन्धन गर्न नपाउने कानून बनाउन आवश्यक छ, रवि लामिछानेको उद्घोष। समानुपातिकबाट संसद बनाउँदा संविधानको ठाडो उल्लङ्घन गरियो, रविको भनाइको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेले आगामी निर्वाचनका बेला राजनीतिक दलहरूबीच गठबन्धन बनाउन नमिल्ने कानूनी व्यवस्था गर्न आवश्यक रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा निर्वाचन आयोगका पदाधिकारीसँगको छलफलको क्रममा लामिछानेले सो सम्बन्धी कानूनी प्रावधान राख्न आवश्यक रहेको बताएका हुन्। उनले भनेका छन्, चुनावपछि सरकार बनाउन दलहरूबीच गठबन्धन हुनु सामान्य कुरा हो, तर चुनाव जित्नकै लागि गठबन्धन बनाउने कुरा त राजनीतिक कन्ट्रोलिङ भयो। एउटा दलको व्यक्तिले अर्को दलको चुनाव चिन्ह लिएर समेत चुनाव लडेको छ। अबको चुनावमा गठबन्धन बनाएर चुनाव लड्न नपाउने कानूनी व्यवस्था गर्न आवश्यक छ, उनले भनेका छन्। निर्वाचन आयोगले बनाउन लागेको एकीकृत निर्वाचन कानूनको मस्यौदामा सर्वोच्च अदालतले जारी गरेको आदेश अनुसारको नो भोटको व्यवस्था राख्न समेत माग गरेका छन्। 2035 सालको जनमत संग्रहको बेला परिसरमा रहेका नेपालीले समेत मतदानको अवसर पाएको बताउँदै उनले अहिलेको समयमा यसको प्रबन्ध गर्न नसकिने प्रश्न नरहेको पनि बताएका छन्। यस्तै विदेशमा बस्ने नेपालीको मताधिकारलाई सुनिश्चित गर्ने कानूनी व्यवस्था गर्नुपर्नेमा पनि जोड दिएका छन्। यसैबीचमा उनले समानुपातिक निर्वाचन प्रणालीबाट संसद निर्वाचित गर्दा संविधानको ठाडो उल्लङ्घन भएको बताएका छन्।
राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति लामिछानेले संविधानको मर्म विपरीत धनाढ्य व्यक्तिहरूलाई समानुपातिक निर्वाचन प्रणालीबाट संसद बनाइएको बताएका छन्। उनले महिलाको कोटामा शक्तिशाली राजनीतिक दलका नेताका परिवारका सदस्यहरू नियुक्त भइरहेका बताएका छन्। उनले सबै समूहबाट वर्षौंदेखि राजनीतिमा स्थापित भइसकेको शक्तिशाली व्यक्तिहरू नै समानुपातिकबाट संसद हुने गरेको भन्दै यसले संविधानको ठाडो उल्लङ्घन गरेको बताएका छन्। जनजातिको नाममा धनाढ्य व्यक्तिहरू जसको उपस्थिति ब्रान्डेड लुगा लगाएर पछिल्लो सिटमा बस्ने आउने जाने बाहेक हामीले देख्न पाएका छैनौं, उनले भनेका छन्। नीति निर्माणमा उहाँहरूले मनमनै योगदान दिनुभएको छ होला, त्यो देख्न पाइएको छैन, उनले भनेका छन्। त्यसैगरी शक्तिशाली राजनीतिक दलका परिवारका सदस्यहरू महिलाका कोटामा आएका छन्। दलित, मधेसी, थारू, मुस्लिम लगायतका समूहबाट पनि शक्तिशाली व्यक्तिहरू वर्षौंदेखि राजनीतिमा छन् र वर्षौंदेखि स्थापित भइरहेका नै छन्, उनले भनेका छन्। पटक पटक मन्त्री भएका नेता यही प्रणालीबाट संसद भएका छन्। संविधानको ठाडो उल्लङ्घन भएको हामी सबैलाई थाहा छ, उनको भनाइरहेको थियो। नेकपा एमाले दशैं तिहार र छठ पर्वको अवसरमा हिजो आयोजना गरेको चियापन तथा शुभकामना आदान प्रदान कार्यक्रममा विभिन्न दलका नेता कार्यकर्ता सहभागी भएका छन्। कार्यक्रममा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, लोसपाका अध्यक्ष महन्त ठाकुर, नेकपा महासचिव नेत्र विक्रमचन्द विप्लव, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल तथा नेत्री रामकुमारी झाँक्री लगायत सहभागी भए। कार्यक्रममा कूटनीतिक नियोगका प्रतिनिधि तथा सुरक्षा अधिकारीहरू पनि सहभागी भएका थिए। चियापान कार्यक्रममा आएका पाहुनालाई अध्यक्ष ओलीले स्वागत गरेका छन्। यसैबीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाबारे नेताहरूबाटै आएको देश विभाजित हुने अभिव्यक्ति भनेर भनेको कुरा आफूले नसुनेको टिप्पणी पनि गरेका छन्। दशैं तिहार, छठ तथा नेपाल सम्बत लगायतका पर्वका अवसरमा आयोजना गरेको कार्यक्रममा संचारकर्मीले राखेको जिज्ञासाको जवाफ दिँदै अध्यक्ष ओलीले यस्तो जवाफ दिएका थिए। शान्ति प्रक्रियाका बारेमा पार्टीकै नेताहरूले विभिन्न अभिव्यक्ति दिएर देश विभाजित छ भन्ने सन्देश दिएको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिलाई कसरी लिनुहुन्छ भन्ने संचारकर्मीको प्रश्नमा ओलीले प्रतिप्रश्न गर्दै भने, प्रधानमन्त्रीले कहिले भनेको कुरा गर्नुभयो त्यो मैले सुनेको छैन, उनले भनेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले प्रधानमन्त्रीसँग आफूले हिजो बिहान मात्रै भेट भएको भन्दै त्यस्तो केही नभनेको बताएका छन्। उनले भनेका छन्, प्रधानमन्त्री ज्यू र म यहाँ सँगै थियौं, तपाईहरूले देखिहाल्नुभयो, हाम्रो चेहरा, हावभाव, हात मिलाइएको, मुस्कुराइएको, खुसी भएको देख्नुभयो। ओलीले भने, एउटै चाडमा खुसियालीपूर्ण ढंगले समावेश भएको देख्नुभयो, राम्रै लक्षण छ नि भन्दै प्रश्न गरेका थिए। अध्यक्ष ओलीले शान्ति प्रक्रिया चाँडै सहमतिका साथ टुंगाउनु पर्ने पनि बताएका छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले काठमाडौँ उपत्यका संस्कृति र सम्पदालाई विश्वमा पुर्याउने एकमात्र माध्यम चलचित्र क्षेत्र रहेको बताएकी छिन्। राष्ट्रसंघीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक संगठनले काठमाडौँलाई फिल्मको रचनात्मक शहरको रूपमा सूचीकृत गरेसँगै बुधबार काठमाडौँ महानगरपालिकाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले युनेस्कोले काठमाडौँलाई फिल्मको रचनात्मक शहरको रूपमा सूचीकृत गर्नुले झनै चुनौती थपिएको बताएकी छिन्। उनले काठमाडौँ आफैमा क्रिएटिभ शहर भएको बताइन्। उनले खानेकुरा, संगीत, डिजाइन सबै क्षेत्रमा काठमाडौँ रचनात्मक शहर भएको बताएकी छिन्। उपप्रमुख डंगोलले काठमाडौँको कला, डिजाइन, फिल्म लगायत सांस्कृतिक सम्पदाहरू विश्वमा देखाउन चलचित्र क्षेत्र नै एकमात्र माध्यम भएको जिकिर पनि गरेकी छिन्। आजदेखि सरकारी कार्यालयको दैनिक सेवा समय 1 घण्टा कम हुने भएको छ। 16 गतेदेखि 15 माघसम्म सरकारी कार्यालयको बन्द हुने समय अन्य बेलाको भन्दा 1 घण्टा अघि हुने नियम छ। यसै अनुसार आजदेखि बिहान 10 बजे खुल्ने सरकारी कार्यालयहरू अपराह्न 4 बजे बन्द हुनेछन्। अन्य समय भने 5 बजेसम्म नै सेवा दिने गरी कार्यालयहरू खुलाउँछन्। सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर कार्यालय समय तोक्ने गर्छ। जाडो समयमा दिन छोटो हुने भएकाले सरकारले 3 महिना कार्यालय समय 6 घण्टाका लागि मात्रै तोकेको छ। अन्य समयमा भने सरकारले कार्यालय समय 7 घण्टा तोकेको छ।
नेपालमा उत्पादित सुपारी उत्पत्तिको प्रमाणपत्र जारी गर्न ल्याब टेस्ट लगायतको व्यवस्था गरी विश्व बजारमा निर्यात गर्न सक्ने वातावरण बनाउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। समिति सभापति अब्दुल खानले नेपालमा उत्पादन भएका सुपारी उत्पत्तिको प्रमाणपत्र जारी गर्न ल्याब टेस्टको व्यवस्था गरी नेपाली उत्पादन विश्व बजारमा निर्यात गर्न सक्ने वातावरण मिलाउन सरकारलाई निर्देशन दिए। उनले सुपारी खेतीतर्फ किसानहरूको आकर्षण बढ्दै गएको भन्दै सरकारी निकायहरूबाट सुपारी खेतीलाई अपेक्षित रूपमा प्रवर्धन गर्ने कार्य नपाइएकोले सरकारले आगामी 16औं योजना तर्जुमा गर्दा सुपारी खेतीलाई प्रवर्धन गर्नेतर्फ नीतिगत व्यवस्था गर्न पनि निर्देशन दिएका छन्। उनले सुपारी खेतीलाई कृषिजन्य वस्तुको रूपमा सूचीकृत गर्ने र सरकारले कृषि उपजमा उपलब्ध गराउने अनुदान रकम वा सुविधा सहुलियतपूर्ण कर्जाको व्यवस्था सुपारी किसानले पनि पाउने व्यवस्था गर्न निर्देशन दिएका छन्। उनले सुपारी प्रशोधनको लागि आवश्यक यान्त्रिक उपकरणको प्रयोग गरी गुणस्तरीय सुपारी तयार गर्न सहयोग पुग्ने भएकाले सुपारी किसान समूह र सुपारी सहकारी समूहलाई अनुदानको व्यवस्था सरकारले मिलाउनु पर्ने बताएका छन्। निर्वाचन आयोगले 7वटा निर्वाचन कानूनलाई समेटेर बनाएको एकीकृत निर्वाचन कानूनको मस्यौदामा मौन अवधिको व्यवस्था नहुने प्रस्ताव गरिएको छ। प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले अब बन्ने कानूनमा मौन अवधिलाई हटाइएको बताएका छन्। उनले भनेका छन्, अब बन्ने कानूनमा मौन अवधिलाई हटाइएको छ, त्यसको सट्टामा मतदान हुने समय भन्दा 24 घण्टा अगाडि चुनाव प्रचार प्रसार गर्न नपाइने प्रावधान राखिएको छ। हाल कायम रहेको निर्वाचन सम्बन्धी कानूनमा निर्वाचन कार्यक्रम अन्तर्गत मतदानको अवधि भन्दा बढी 72 घण्टा अर्थात् 3 दिन मौन अवधिको व्यवस्था रहेको छ। समितिको बैठकमा मौन अवधिमा चुनाव जित्नका लागि व्यापक मात्रामा पैसाको छलखेल हुने बताएका थिए। जसले धेरै पैसा बाँड्छ उसैले चुनाव जित्ने व्यवस्था रहेकाले मौन अवधिको समय राख्न नहुनेमा उनीहरूले जोड दिएका छन्। आयोगका प्रमुख आयुक्त थपलियाले हाल कायम रहेको कानूनहरूमा रहेको व्यवस्था भन्दा एकीकृत निर्वाचन कानूनको मस्यौदामा 57वटा बुँदामा नयाँ कानूनी व्यवस्था गरिएको बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले समानुपातिक निर्वाचन प्रणालीबाट धनाढ्य र पहुँचवालाहरू संसद निर्वाचित भएको भन्दै यसको औचित्यमाथि विचार गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अध्यक्ष केसीले निर्वाचन प्रणाली खर्चिलो भएको बताएका हुन्। उनले वर्तमान निर्वाचन प्रणालीबाट योग्य क्षमतावान र राम्रो मान्छेले सपनामा पनि चुनाव जित्न नसक्ने जिकिर गरेका छन्। समानुपातिक निर्वाचन प्रणाली दलित, जनजाति तथा विपन्न समुदायका लागि राखिएको भए पनि धनाढ्य र पहुँचवालाहरू संसद बन्ने गरेका अध्यक्ष केसीको भनाइ छ। शक्ति र सम्पत्ति भएकाहरू समानुपातिक निर्वाचन प्रणालीबाट दोहोरिएर संसद हुने गरेको भन्दै यसको औचित्यमाथि प्रश्न उठाएका छन्। चुनाव यति खर्चिलो भयो कि अब योग्य क्षमतावान राम्रो मान्छेले चुनाव सपनामा पनि जित्न सक्दैन, उनले भनेका छन्। विपनाको कुरा छोडिदेऊ, यसमा राजनीतिक पार्टी नै जिम्मेवार छन्। आयोगले पनि राम्रोसँग चुनावको अनुगमन गरेको छैन। समानुपातिक निर्वाचन प्रणाली डरलाग्दो कुरा भयो। समानुपातिकमा पार्टीभित्रका सबभन्दा धनाढ्य पहुँचवालाहरू आएपछि त्यसको औचित्य के भन्दै प्रश्न गरेका थिए। समानुपातिकमा पटक पटक शक्ति सम्पत्ति भएकाहरू दोहोरिएर आउने हो भने यसको औचित्य रहन्न, हाम्रो पार्टीको ठहर छ, उनले भनेका छन्। अध्यक्ष केसीले निर्वाचन शिक्षा पनि अझ राम्रोसँग दिनुपर्ने बताएका छन्। त्यस्तै विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्नुपर्ने उनको भनाइरहेको छ। गुण्डा नायक रिगल भनिने योगराज ढकालको बाँकी कैद कट्टीको निर्णय विरुद्ध परेको रिटको सुनवाईको क्रममा निवेदक भारती शेर्पा इजलासमै रोहेकी छिन्। विपक्षी बनाइएका रिगल भनिने योगराज ढकालको तर्फबाट बहस गर्ने वरिष्ठ अधिवक्ता लवप्रसाद मैनालीले भारतीलाई मृतक चेतन मानन्धरकी पूर्व पत्नी भनेपछि भारती इजलासमै रोहेकी हुन्। रिगलको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता मैनालीले रिट निवेदनमै निवेदिकाले आफू मृतक चेतन मानन्धर आफ्नो पूर्व पति भनी उल्लेख गरेको कारण पीआईएलमा रिट ल्याउन मिल्ने भए पनि मुद्दाको रूपमा ल्याउन हकदैया नपुग्ने जिकिर लेखेका थिए। हकदैया नै नपुग्ने व्यक्ति अर्थात् पूर्व पत्नीले ल्याएको रिट खारेज हुनुपर्ने भन्दै मैनालीले बहस गरेपछि भारती इजलासमै रोहेकी थिइन्। त्यस लगत्तै न्यायाधीश सपना प्रधान मल्लले इजलासमा रुन नपाउने भन्दै बहस सुन्न अप्ठ्यारो भए बाहिरै बस्न निवेदकलाई सुझाव दिएकी थिइन्। यसैबीचमा संविधान दिवसमा कैद सजाय मिना पाएका रिगल ढकालको मुद्दामा सर्वोच्च अदालतले आज निर्णय सुनाउने भएको छ।
बाराको कलैया उपमहानगरपालिका 3 स्थित एक निजी विद्यालयका प्रधानाध्यापक गुड्डु भनिने रूपेश स्वर्णकरको हत्यामा संलग्न 5 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। विवाहेतर प्रेम सम्बन्धका कारण स्वर्णकरको हत्या भएको निष्कर्षसहित प्रहरीले 22 वर्षे राधा गुप्तासहित स्थानीय 34 वर्षे जमिल अख्तर, कलैया 9 का रिजल अन्सरी, भारतीय नागरिक चन्दन कुमार र अभिनव कुमार राजपुतलाई सार्वजनिक गरेको छ। प्रहरीका अनुसार राधा र मृतक रूपेशबीच प्रेम सम्बन्ध थियो। भारतीय नागरिक चन्दन र अभिमलाई प्रहरीले सुटर समूहको सदस्य भनेको छ भने राधा गुप्ता मुख्य योजनाकार भनेको छ। 4 जनै सुटरहरू भने फरार छन्। सुटरहरू पनि भारतीय नागरिक हुन्। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार हालसम्मको अनुसन्धानले पक्राउ परेकी गुप्ता विगत 3 वर्षदेखि भारत बस्ने मनोज गुप्तासँग प्रेम सम्बन्धमा रहेको खुलेको छ। त्यही विषयमा मनोज र मृतक रूपेशबीच तीव्र विवाद भएको प्रहरीको निष्कर्ष छ। त्यही झगडामा स्वर्णकरलाई गोली हानेर हत्या गरिएको प्रहरीले निष्कर्ष निकालेको छ। मनोज पनि विवाहित हुन्। सोमबार अपराह्न 12:30 बजेतिर स्वर्णकर गुड्डु खाजा लिन घरबाट 500 मिटरको दूरीमा रहेको राजबेरी होटेलतिर गएका थिए। कलैया उपमहानगरपालिका 6 का वडाध्यक्ष रामविवास ठाकुर लोहारका अनुसार स्कुल नजिक पुग्ने बेला उनलाई दुईवटा मोटरसाइकलमा भएका अज्ञात व्यक्तिले घेरेर उनलाई गोली हानेका थिए। उनलाई कम्तीमा 5 राउन्ड गोली लागेको थियो। अनुसन्धानमा संलग्न अधिकृतहरूले यसअघि पनि स्वर्णकरमाथि आक्रमणको प्रयास भएको बताएका छन्। यद्यपि त्यसबेला यो विषय प्रहरीसम्म पुगेको थिएन। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाको 4 वर्षे कार्यकाल पूरा भएको छ। 4 वर्षे कार्यकाल पूरा गरेर विदा हुन लागेका उपकुलपति बास्कोटाले आफ्नो प्रगति विवरण सार्वजनिक गरेका छन्। पत्रकार सम्मेलनको आयोजना गर्दै उपकुलपति बास्कोटाले आफ्नो कार्यकालमा गर्न सकेका काम, गर्न नसकेका काम, अब गर्नुपर्ने काम लगायतका विषयमा सार्वजनिक गरेका हुन्। तत्कालीन प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले 17 कार्तिक 2076 सालमा उनलाई 4 वर्षे कार्यकालका लागि उपकुलपतिमा नियुक्त गरेका थिए। उनको कार्यकाल आज 4 वर्ष पूरा हुँदैछ। उनको आज त्रिभुवन विश्वविद्यालयमा अन्तिम दिन हुनेछ। उनले आफ्नो कार्यकाल सम्हालेको 25औं दिनमा त्रिभुवन विश्वविद्यालय सभामा 15 बुँदे त्रिभुवन विश्वविद्यालय सुधार योजना अघि सारेका थिए। नेपाल पत्रकार महासंघले एमाले नेता महेश बस्नेत सहभागी कार्यक्रममा पत्रकारमाथि आक्रमण भएको घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। मंगलबार गैर आवासीय नेपाली संघ NRNA को बालुवाटार स्थित कार्यालयमा नेपाल पत्रकार महासंघ बेल्जियम शाखाका अध्यक्ष एवं चार दिशा अनलाइनका सम्पादक ओम शर्मामाथि हातपात भएको थियो। NRNA को कार्यालयमा नेकपा एमालेको भाद्री सुस्ता, राष्ट्रिय युवा संघ नेपाल सहित आयोजित कार्यक्रमका विषयमा समाचार बनाउने उद्देश्यले पत्रकार शर्मा त्यहाँ पुगेको महासंघका सचिव रोशन पुरीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। तर पत्रकार शर्माले समाचार बनाउने उद्देश्यले फोटो खिच्ने क्रममा उनीमाथि राष्ट्रिय युवा संघ नेपालका कार्यकर्ताले सांघातिक आक्रमण गरेको र शर्माको संचार सामग्री समेत नियन्त्रणमा लिएर नष्ट गरिदिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको चालु अधिवेशनमा पास नहुने भएको छ। संक्रमणकालीन न्याय, टीआरसी र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पास गर्ने भन्दै सरकारले बजेट अधिवेशनलाई दशैं तिहारसम्म लम्बाइएको थियो। तर दुवै विधेयक पास नगरी आज संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने तयारी छ। आजको बैठकमा शीर्ष नेताले सम्बोधन गरेर अधिवेशन अन्त्य गर्ने बारेमा कार्यव्यवस्था परामर्श समितिको बैठकमा छलफल नै भएको छ। टीआरसी र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पास गरेर मात्रै अधिवेशन अन्त्य गर्ने सरकारको चाहना हो, माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे भन्छन्। तर टीआरसी संसदीय समितिमै छ। सम्पत्ति शुद्धिकरण हाउसमा आए पनि राष्ट्रिय सभाबाट पास गर्न समय लाग्छ। दुवै विधेयक अर्को अधिवेशनमा सर्ने भए। सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिबाट पारित भएर प्रतिनिधि सभामा पेश भएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक कानून न्याय तथा मानव अधिकार समितिमा विचाराधीन छ। संसदीय उपसमितिले अधिकांश विषयमा सहमति जुटाएर विधेयकको प्रतिवेदन तयार पारेको भए पनि शीर्ष सहमति जुट्न बाँकी छ।
द्विपक्षीय विवादका कारण असहज अवस्था सिर्जना भएपछि गैर आवासीय नेपाली संघ एनआरएनको कार्यालयमा कर्मचारी जान छाडेका छन्। विगत 3 दिन यता कर्मचारीले घरबाटै कार्यालयको काम थालेका हुन्। काम गर्न असहज अवस्था भएपछि हामी कार्यालय गएका छैनौं, एक कर्मचारीले भने। असन्तुष्ट पक्षले एउटा कुरा भन्ने र संस्थापनले अर्को कुरा भन्ने हुँदा काम गर्न असहज भएपछि घरबाटै काम गर्न थालेको बताइएको छ। यसबारेमा केही दिन पहिला संस्थापन पक्षका अध्यक्ष बद्री केसीलाई प्रमुख कार्यकारी निर्देशक राजेन्द्र कुमार राउतले काम गर्न असहज भएको जानकारी गराएका थिए। सो जानकारी पछि केसीले नै तत्कालका लागि घरबाटै कार्य सम्पादन गर्न निर्देशन दिएको बताइएको छ। अध्यक्ष केसीले असन्तुष्ट पक्षले कार्यालयमा हो हल्ला गर्नेदेखि अनावश्यक दबाब दिएपछि कर्मचारी मानसिक तनावमा देखिएको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालको पूर्वाधार विकासमा लगानी गर्न निजी क्षेत्र र विकास साझेदारहरूलाई आग्रह गरेका छन्। बेलायतको लन्डनमा आयोजित लगानी सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष ढकालले ठूला पूर्वाधार विकासका लागि नेपालले थप बाह्य पुँजी खोजिरहेकाले विदेशी निजी लगानीकर्ता तथा विकास साझेदारका लागि नेपालमा आकर्षण लगानी अवसर रहेको बताएका हुन्। नेपालबाट आयात हुने जलविद्युतलाई नवीकरणीय ऊर्जा गणनामा समावेश गर्ने भारतको हालैको निर्णयलाई उल्लेख गर्दै अध्यक्ष ढकालले बढ्दो भारतीय बजारले जलविद्युत योजनामा लगानीको थप अवसर आएको तर्फ ध्यान आकर्षण गराएका छन्। अर्को छिमेकी मुलुक बंगलादेशको सुदृढ अर्थतन्त्रले ऊर्जा माग गर्दा नेपालको जलविद्युतका लागि थप बजार सिर्जना भएको पनि अध्यक्ष ढकालले उल्लेख गरेका छन्। भिजिट भिसामा गएकाहरूले ओमनमा भिसा परिवर्तन गरी काम गर्ने भिसा लगाउन नमिल्ने भएको छ। गएको अक्टोबर 31 देखि भिजिट भिसामा गएकाहरूले काम गर्ने भिसा नपाउने निर्णय त्यहाँको सरकारले गरेको ओमनमा रहेको नेपाली दूतावासले जनाएको छ। यसअघि भिजिट भिसामा जाने र त्यहाँ पुगेपछि काम गर्ने भिसा लगाउन सक्ने भए पनि 31 अक्टोबरदेखि भिजिट भिसामा गएकाहरूले काम गर्ने भिसा नपाउने भएका हुन्। दूतावासले सूचना जारी गर्दै भनेको छ, भिजिट भिसामा आएका त्यो भिसाको क्याटेगोरी परिवर्तन गरी काम गर्ने भिसा लिन नपाउने नियम लागू भएको छ। कसैले भिजिट भिसामा ओमन पठाउन खोजेकोमा सचेत हुनुहोस् भनिएको छ। दूतावासले काम पाउने आशमा भिजिट भिसामा नआउन सबैलाई आग्रह गरेको छ। घुम्ने पर्यटकका लागि भिजिट भिसा जाने हुने र त्यो प्रयोजनमा आएका विदेशी नागरिकले अब भिसा परिवर्तन गरेर पहिला जस्तो काम गर्न पाउँदैनन्, दूतावासले जनाएको छ। बागलुङमा पहिलो पटक पब्जी प्रतियोगिता हुने भएको छ। काटेखोला गाउँपालिका 5 मा हुने तिहार मेलामा पब्जी प्रतियोगिता गर्न लागि हो। कार्तिक 24 गतेदेखि 30 गतेसम्म स्थानीय प्रगतिशील युवा क्लबले पब्जीसँगै भलिबल प्रतियोगिता गर्ने जनाएको छ। पब्जी प्रतियोगिताको विजेताले 10,000 र उपविजेताले 5,000 पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगितामा सहभागी हुन 800 रुपियाँ शुल्क तिर्नुपर्ने क्लबका अध्यक्ष धनबहादुर पुनले जानकारी दिए। पब्जी खेल्नेहरूले नै माग गर्नु भएको हो, उनले भनेका छन्। एकपटक प्रयोग गराउन भनेर सुरु गरेको हो, अहिलेका युवाहरूमा क्रेज बढेको छ, उनले भनेका छन्। उनका अनुसार खुल्ला वडा स्तरीय भलिबल सामूहिक नृत्य प्रतियोगिता, बुद्धिचाल प्रतियोगिता, घैँटो फुटाउने प्रतियोगिता पनि हुनेछ। वडा स्तरीय भलिबलको विजेताले 51,000 र उपविजेताले 31,000 पुरस्कार पाउनेछन्। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। आज दिउँसो देशैभर आंशिक बदली रहनेछ। देशका पहाडी भूभाग एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको छ। आज राति भने देशैभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने महाशाखाले जानकारी दिएको छ। समाचारको अन्त्यमा घाम ताप्नु पनि औषधि हुन्छ, तपाईलाई जानकारी। सुन्दा सामान्य लाग्छ, तर घामको किरण मानव शरीरका लागि नभई नहुने तत्त्व हो। त्यसैले घाम ताप्नु भनेको स्वास्थ्य लाभ लिनु हो। आयुर्वेद यसलाई सूर्य स्नान भन्छ। यो भनेको घामको पूर्ण सम्पर्कमा रहेर त्यसको न्यानो ताप्नु हो। शरीरका अधिकांश भागमा घामको स्पर्श हुनु हो। भिटामिन डी को प्राकृतिक स्रोत सूर्यको प्रकाश अर्थात् घाम हो। बिहानको घाममा पर्याप्त वा भरपूर मात्रामा भिटामिन डी हुन्छ। छाला मार्फत लिने गर्छ। घामबाट पाइने भिटामिन डी बोसो तत्त्वमा घुलमिल हुने तत्त्व हो। दैनिक घाम ताप्न नसके पनि कम्तीमा हप्ताको एक दिन भए पनि शरीरमा तेल लगाएर घाममा बस्नुपर्छ। यसले भिटामिन डी को कमी हुनबाट जोगाउँछ। यसबाहेक भिटामिन डी को स्रोतमा अन्डा, बन्दा, काउली, चिज, च्याउ, माछाको फोक्सो, फलफूलको सेवन नियमित खान सकेमा पनि शरीरमा भिटामिन डी को
कमी हुन दिँदैन। अण्डामा भएको भित्री पहेँलो भागमा भिटामिन डी हुन्छ। त्यस्तै माछामा ओमेगा 3 फ्याटी एसिड हुन्छ, जुन भिटामिन डी को भरपूर्ण स्रोत हो। भिटामिन डी को अर्को मुख्य स्रोत गाईको दुध पनि हो। स्वास्थ्यविदहरूका अनुसार यो फ्याट दुधको सट्टा फुल क्रिम दुध सेवन गर्नुपर्छ, किनकि यसमा भिटामिन डी र क्याल्सियम हुन्छ। दहीको सेवनले पनि शरीरमा भिटामिन डी को कमी हुन दिँदैन। थकान र कमजोर महसुस हुने, हड्डीको दुखाइ महसुस हुने, निन्द्रा नलाग्ने, मांसपेशी दुख्ने, भोक नलाग्ने, कपाल झर्ने, केही नगर्दा पनि हातखुट्टा गल्ने, हातखुट्टा बाङ्गिने लगायत लक्षण देखा पर्छ। प्रतिरोधात्मक क्षमता कमजोर भएर बारम्बार रोगको संक्रमण भइरहने हुन्छ। तर कहिलेकाहीँ बाहिर रूपमा तन्दुरुस्त भए पनि वा लक्षण देखे पनि शरीरमा भिटामिन डी को कमी भएको हुन सक्छ। भिटामिन डी शरीरको हड्डी र छालाको लागि चाहिने महत्त्वपूर्ण तत्त्व हो। विशेष गरी भिटामिन डी को लागि बिहानको घाम सबैभन्दा फाइदाजनक हुन्छ। तर बिहानको घाममा बस्न समय नमिलेको खण्डमा साँझको घाममा पनि बस्न सकिन्छ। तर मध्यम दिनको घाममा बस्नु हुँदैन, किनकि यसमा खराब विकिरण हुन्छ जसले फाइदाको सट्टा छालामा समस्या ल्याउन सक्छ। त्यसैले सकेसम्म बिहान 7 बजेदेखि 9 बजेसम्मको घाममा बस्नु राम्रो हुन्छ। भिटामिन डी का लागि घाममा बस्दा भित्री वस्त्र मात्र लगाएर शरीरभरि तोरीको तेल लगाएर बस्न सकिन्छ। यसरी बस्दा शरीरले भिटामिन डी सोस्न मद्दत गर्छ, तर लुगा लगाएर घाममा बस्दा भिटामिन डी को प्राप्ति हुँदैन। त्यस्तै घाममा लामो समय बस्दा शरीरमा पानीको कमी हुन सक्छ। त्यसैले पानी वा झोलिलो खानेकुरा खाने गर्नुपर्छ। घाममा बसिसकेपछि तुरुन्तै चिसो ठाउँमा बस्ने, चिसो खानेकुरा खाइहाल्ने, एसी चलाएर बस्ने गर्नु हुँदैन। यस्तो गरेमा बेहोस हुन सकिन्छ। कतिपय मानिसको छाला संवेदनशील हुन्छ। कसैलाई घामको एलर्जी छ भने त्यस्ता व्यक्तिले सनक्रिम लगाउन सकिन्छ। तर सामान्य छाला छ भने घाम ताप्दा शरीरमा तेल मात्र लगाएर पुग्छ, सनक्रिम लगाउनु पर्दैन। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।